दर्शकवृन्द, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकवृन्द, आज हामीले कार्यक्रम राजनीति र विकासमा आज फागुन 7 गते प्रजातन्त्र दिवस 104 वर्षे राणा शासनलाई अन्त्य गर्दै 2007 साल फागुन 7 गते प्रजातन्त्रमा पुनर्बहाली भएको थियो, स्थापना भएको थियो। यसैको अवसरमा प्रत्येक वर्ष प्रजातन्त्र दिवस मनाउने गरिन्छ। यो दिवस देशैभर आज मनाइरहँदा विभिन्न कालखण्डमा शहीद भएका परिवारहरू अहिले के गर्दैछन्, अवस्था कस्तो छ भन्ने विषयमा आज हामीले विषयवस्तु केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ शहीद परिवार मध्येका एक द्रोण प्रसाद लामिछाने, त्यसै गरी अर्का शहीद परिवार हुनुहुन्छ प्रभा खड्का। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
म सबभन्दा पहिला द्रोणजीसँग जान चाहन्छु। जस्तै तपाईँको परिवारको जुन घटना भयो, प्रजातन्त्र लिएर आउनको लागि एउटा महत्त्वपूर्ण योगदान तपाईँको परिवारले बलिदान गर्नुभयो, त्यो घटनालाई तपाईँ कसरी सम्झिनुहुन्छ?
हजुर, बुवा चाहिँ पहिल्यैदेखि नै राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। अब यस्तो राजनीतिक परिवर्तनका आन्दोलनमा चाहिँ बारम्बार जाने गर्नुहुन्थ्यो। 62-63को आन्दोलन थियो, त्यतिखेर म पनि एसएलसी दिएर बसेको थिएँ। बुवाले चाहिँ आन्दोलनमा गइराख्ने, म पनि छुट्टी थियो वैशाख 7 गतेको दिन। अलि आन्दोलनलाई चाहिँ चर्काउने भनेर राजनीतिक दलहरूको बैठक पहिल्यै बसिसकेको थियो र त्यतिखेर चाहिँ बुवाले जाने तयारी गर्दै हुनुहुन्थ्यो। म पनि अब एसएलसी दिएर बसेको, म पनि जान्छु भनेर बुवालाई भनेको थिएँ। अब एसएलसी दिएर बसेको बच्चालाई के चाहिँ राजनीतिक चेतना होला भनेर बुवाले चाहिँ मलाई व्यङ्ग्य गर्दै चाहिँ त्यतिखेर भन्नुहुन्थ्यो, त के गर्न जान्छस्? उनी प्रजातन्त्र ल्याउनका लागि प्रजालाई पर राख्ने तन्त्र भयो। बारम्बार प्रजातन्त्र आयो, 7 सालमा आयो, 46 सालमा आयो, 46 सालमा पनि लड्नु भएको हाम्रो बुवा चाहिँ। उनी प्रजालाई पर राख्ने तन्त्र मात्रै भयो। राजतन्त्रले पटक पटक प्रजातन्त्रलाई चाहिँ हरण गर्यो। अब वास्तवमा प्रजातन्त्र भनेको गणतन्त्र हो। त के लिन जालास्, बहिनीले जान्छु भन्ले अर्कै के लिन जाने भन्ला, म जाने हो वास्तविक गणतन्त्र ल्याउने हो अथवा प्रजातन्त्र ल्याउने हो भनेर त्यसरी कमिटमेन्ट गर्नुभएको थियो। अब बुवालाई त जित्ने बानी हुन्छ होइन बच्चा, अब म जान्छु बुवा भनेर साइकल टिपेँ, म हिँडिहालेँ। पछि पछि बुवाले पनि भेटिहाल्नुभयो मलाई। आन्दोलनमा जाँदाखेरि 7 राजनीतिक दलहरूको एकदम चाहिँ ब्यानरसहित बाजागाजासहित चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडि पुग्दै गर्दाखेरि चाहिँ असुर ग्यास छोड्यो। असुर ग्यास भन्ने नि मलाई के हो केही थाहा थिएन, पिरो पिरो भयो, म त्यहाँबाट भागिहालेँ। बिचमा बुवालाई देखेको थिएँ, अब बुवाले गाली गर्नुहुन्छ होला भनेर म निस्किहालेँ। त्यो कोण सभामा परिणत हुने भनेर लगभग 300-400 मिटर पर एउटा चाहिँ बगियामा एउटा चाहिँ कोण सभामा परिणत हुने भनेर चाहिँ बनाएको त्यो बगियामा गएर म बसेँ। 2 बजेतिर चाहिँ कर्फ्यू लाग्यो। त्यही कर्फ्यू लाग्दै गर्दाखेरि चाहिँ आम सर्वसाधारण चाहिँ कर्फ्यू त्यो असुर ग्यासबाट जो चाहिँ घायल भएको थियो उनीहरूलाई पानी खुवाउँदै गर्दाखेरि कर्फ्यू लागेको बेलामा चाहिँ अब मानव अधिकार कर्मीले अलिकति जोगिएर काम गर्नुहोस् है, हामी चाहिँ ड्रेसमा छौँ मानव अधिकारको, हामीलाई त्यस्तो जोखिम हुँदैन, तपाईँलाई चाहिँ जोखिम हुन्छ भन्दै गर्दाखेरि हजुर त्यही समयमा चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडि चाहिँ बुवालाई गोली लाग्यो।
अवस्था भयावह छ।
गोली लाग्यो अनि चाहिँ हामी घर फर्किँदै गर्दाखेरि हामी जुन चाहिँ युवाको जमात आएका थियौँ, फर्किँदै गर्दाखेरि हामीमा चाहिँ जति आएका थियौँ केही भयो भएन भनेर चाहिँ हामीले आफूलाई चाहिँ उ गऱ्यौँ, भेरिफाई गऱ्यौँ अनि घर फर्क्यौँ। घर फर्किँदा बुवा आउनु भएको छैन। 1-2 घन्टापछि चाहिँ कुरा आयो, त्यहाँका अब राजनीतिक दलहरूका अलिअलि चाहिँ ज्ञानगुण कुरा आयो, खुट्टामा गोली लागेको छ, कहाँ गोली लागेको छ भनेर अलिकति सान्त्वना दिने खालको चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। तर वास्तवमा 2-3 ठाउँमा चाहिँ गोली लागेको रहेछ बुवालाई। अनि उपचारका क्रममा नेपालगञ्ज लगियो, नेपालगञ्ज हुन नसकेर लखनऊ लगेर राति 2 बजे चाहिँ बुवाको शहादत भयो।
त्यो घटनालाई तपाईँले यसरी चित्रण गर्नुभयो। जस्तै घटना भइसकेपछि त तपाईँहरूको घरमा एक किसिमको वातावरण पुरै चेन्ज भयो होइन, परिवर्तन भयो।
एकदम एकदम
परिवर्तन भइसकेपछि तपाईँलाई पनि एउटा कस्तो किसिमको सोच आयो?
बुवा नै मेरो चाहिँ अभिभावक भनेको बुवा नै हुनुहुन्थ्यो। मम्मी त म चाहिँ 6-7 वर्ष अगाडि 6-7 वर्षको हुँदाखेरि नै बित्नु भएको थियो। अनि अब त्यसपछि चाहिँ राजनीतिक दलका नेताहरू भेट्न आए, अब तपाईँको बुवाको योगदान चाहिँ खेर जाँदैन होइन, अब गणतन्त्र आयो, अब हामीले चाहिँ ती उद्देश्य बाचाहरू चाहिँ पुरा गर्छौँ, दुनियाँ यताउता भन्दै जानुभयो। हामी बुवाले गरेको योगदानलाई नयाँ आएको परिवर्तनसँग चाहिँ तुलना गरेर एउटा गर्व गर्ने चाहिँ एउटा गर्वले ती पीडालाई चाहिँ भुल्ने प्रयास गऱ्यौँ। तर लामो समयसम्म चाहिँ संविधान सभाको चुनाव हुने, फेरि विघटन हुने, फेरि हुने, थप्दै जाने, यी कुराले गर्दाखेरि चाहिँ हामी पीडित हुन्थ्यौँ हुन चाहिँ होइन। बारम्बार तपाईँहरूकै मिडियामा आएर पनि हामीले चाहिँ खबरदारी गर्थ्यौँ, हाम्रो समिति पनि थियो। त्यसै गर्दै आयौँ। अहिले चाहिँ पछिल्लो समयमा अब संविधान सभाबाट पनि संविधान जारी भयो होइन। अहिले चाहिँ 2/3 सरकार पनि जनताले चाहिँ भनौँ करिब करिब 17 सालको बीपी कोइरालाको सरकारपछि दुई तिहाईको सरकार भनेको यो हो। यो आइराख्दाखेरि चाहिँ
होइन, अब त्यो पाटोहरू पनि छँदैछन्। जस्तै अब म तपाईँसँग यसको विषयमा अझ बृहत रूपमा तपाईँसँग एकछिनपछि कुराकानी गरौँला।
हजुर एकदम एकदम।
प्रभाजीसँग कुराकानी गर्न चाहन्छु। जस्तै तपाईँको श्रीमानलाई 62-63मा जनआन्दोलनको बेला कलङ्कीमा गोली लाग्यो, त्यो घटनालाई तपाईँ चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर, त्यति बेला 63 साल वैशाख 7 गते थियो। उहाँ अरू बेला पनि 26 गतेदेखि सुरु भएको थियो जनआन्दोलन। आन्दोलनमा सधैँ उहाँ सहभागी हुनुहुन्थ्यो। त्यो दिन 7 गते पनि जानुभयो। मैले त अब हामीलाई त त्यति थाहा पनि नहुने, मैले नजानु, आन्दोलन धेरै उयो हुन्छ नजानु भन्दाखेरि उहाँले चाहिँ होइन जानुपर्छ, हामी नगए हुँदैन, हामी जाने हो भन्नुभयो। बिहान हिँड्नुभयो। त्यसपछि अलि दिउँसो 10 बजेतिर म अलिकति जग्गा छ त्यहाँनिर काम गर्दै थिएँ। पछि म पनि गएँ। अनि त्यहाँ जाँदा अब कलङ्कीमा चाहिँ धेरै मार्क्स क्याम्प मानिसहरू धेरै थियो। अनि म गएँ, मेरो बाबुहरू दुईवटा बाबुहरू पनि मसँगै थिए। जाँदा त्यो 2 बजेतिर चाहिँ हेलिकप्टर माथि घुमिरहेको थियो। त्यतिखेर अनि त्यहाँ आन्दोलनकारी अब प्रहरीहरूले चाहिँ अश्रु ग्यासहरू गोलीहरू यस्तो चलेको मैले त्यहाँ अलि नजिकबाटै देखेँ। अनि त्यहाँ इन्सेकको गाडीले चाहिँ अब यहाँ घाइते हुनुभएको छ, यसरी चाहिँ बिरामी लानु पर्यो, सहयोग गर्नुहोस् भनेर माइकिङ पनि गरिरहेको थियो।
ओहो।
अनि अब त्यहाँ त्यो सबै मैले नजिकबाट नै देखेको सुनेको थिएँ। अनि बाबुले चाहिँ जाम मम्मी भोक लाग्यो, पानी तिर्खा लाग्यो भन्यो। अनि त्यसपछि मैले बाबुहरूलाई घर लिएर आएँ। घर लिएर आउँदा बाटोमा थाहा भयो उहाँलाई चाहिँ त्यहाँ माथिको अङ्कलले प्रद्युम्नलाई गोली लाग्यो भनेर भन्नुभयो। अनि मैले चाहिँ उहाँको मित पनि प्रद्युम्न केसी, उहाँको मितको नाम पनि प्रद्युम्न थियो।
ओहो।
अनि अङ्कलले चाहिँ प्रद्युम्नलाई गोली लाग्यो भन्छन्, कुन कुन हो, पारीको प्रद्युम्न हो कि हाम्रो हो भन्नुभयो उहाँले। अनि मैले होइन होइन भनेर त्यसरी भने। त्यसपछि होइन जाऊ घर जाऊ भन्नु बाटोबाट त्यो सुनेर म घरमा आएँ। घरमा आउँदा सबैजना जम्मा हुनुभएको रहेछ। अनि त्यसपछि थाहा भयो उहाँलाई नै गोली लागेको रहेछ भन्ने कुरा।
ओहो।
त्यो दिन जान सकिएन। पछि इन्सेकको गाडीले चाहिँ उहाँलाई काठमाडौँ मोडल हस्पिटल पुर्याएको रहेछ। अनि त्यहीँको छिमेकी सबैजना बाबुहरूले भन्नुभयो उहाँलाई चाहिँ उपचार भइरहेछ, अहिले जान मिल्दैन, नजाउँ भन्नु। कर्फ्यू थियो, त्यहाँ कर्फ्यू तोडेर जान सक्ने पनि थिएन। अनि मैले चाहिँ हस्पिटल पुर्याइदिनु मलाई भनेको थिएँ। उहाँहरूले भोलि बिहान जाने भन्नुभयो। जाँदाखेरि त्यस 8 गते बिहान जाँदा चाहिँ उहाँ हस्पिटलको बेडमा हुनुहुन्थ्यो। उहाँ त्यसरी गोली लागेर बिरामी त्यस्तो अवस्था हुँदा नि उहाँलाई केही नभएको जस्तो, एउटा बिरामी सन्चो नभएर जस्तो मात्र देखेँ मैले।
ओहो।
अनि पछि उहाँले भन्नु मलाई गोली लाग्यो हो, कतिजनालाई गोली लाग्यो, के भयो, कस्तो छ त्यहाँको। उहाँले आफ्नो चाहिँ गर्नु भएन, अरूलाई सोध्नुभयो, उहाँको साथीहरूलाई पनि केही भएछ कि कस्तो छ के छ भनेर सोध्नुभयो। अनि मैले अब के, अनि मैले उहाँलाई सोद्धा केही भएको छैन भन्नुभयो। पछि डक्टर आउनुभयो अनि बाहिर जानुहोस् भन्नुभयो, मलाई बाहिर निकाल्नुभयो। त्यसपछि उहाँलाई चाहिँ गोली लागेकै रहेछ भन्ने थाहा भयो। त्यो दिन चाहिँ
तपाईँलाई त्यो बेलामा एउटा जस्तै त्यो मानस पटलमा कस्तो खालको सोच आयो? जस्तै तपाईँको श्रीमानले चाहिँ मृत्यु भइसकेपछि तपाईँलाई कस्तो खालको चाहिँ एउटा सोच आयो? उहाँले चाहिँ यो देशको परिवर्तनको लागि चाहिँ आफ्नो त्याग दिनुभयो होइन, अब त्याग गर्नुभयो जस्तो लाग्यो कि, अथवा यो चाहिँ एउटा सामान्य धेरै मान्छे यो घटनामा अथवा यो गोलीमा चाहिँ के अरे भिडन्तमा मरे जस्तै मेरो श्रीमान पनि मरे भन्ने सामान्य ढङ्गले लिनुभयो कि तपाईँले अलिकति आफूलाई सम्हाल्ने हिसाबले लिनुभयो यो घटनालाई?
अब त्यति बेला त उहाँलाई अब गोली लागिसकेपछि पहिला त रबरको गोली लाग्यो हो भन्नुभएको थियो। पछि अब उहाँलाई त्यत्रो क्षति पुरै भएको रहेछ, अब खुट्टामा लाग्यो भन्ने भन्नुभयो। पछि मैले थाहा पाएँ उहाँलाई उपचारको लागि इन्डिया लग्यो होइन। हाम्रो काठमाडौँ मोडल हस्पिटलबाट जनआन्दोलन उपचार कोषले उहाँलाई सबै गर्यो त्यो उपचारहरू। त्यति धेरै घाइते, त्यति धेरै अब जे भने देशको लागि उहाँहरूले आफ्नो बलिदान दिनुभयो, परिवर्तन आयो होइन। आउँदा पनि अब हामीलाई चाहिँ कस्तो, हामी शहीद परिवारलाई चाहिँ अब आफ्नो परिवार गुमाएको छौँ हामीले। अब देशमा राम्रो शासन होइन, जनताले चाहिँ अलिकति पहिलाको जस्तो चाहिँ नभएर अलिकति परिवर्तन होस् भनेर त्यो उसबाट जानुभएको थियो, त्यो सोच उहाँहरूको सपना त्यो थियो। त्यो भइदिएको भए हामीले अब हो हाम्रो परिवार, हाम्रो अब श्रीमानले बलिदान दिएर देशमा राम्रो भयो भन्ने अलिकति त्यो ठाउँमा अलिकति सन्तोक मान्ने ठाउँ पनि भएन कि। अब अहिले त त्यस्तै छ, अलिकति हामी शहीद परिवारलाई चाहिँ परिवर्तन भइदिएर देशमा चाहिँ राम्रो भइदिएदेखि चाहिँ अलि त्यो अर्को ठाउँ चाहिँ अलिकति उ हुन्थ्यो कि भन्ने।
जस्तै अहिले चाहिँ तपाईँहरूलाई चाहिँ जस्तै सरकारले के के व्यवस्था गरेको छ अथवा के के कुरा दिएको छ तपाईँलाई चाहिँ,
सरकारले हामीलाई दिएको भनेको त्यति बेला अब शहीद घोषणा भएपछि दिने चाहिँ सबै नै दियो हो। अब त्यो त्यति मात्र भएर पनि हामीले चाहिँ अब आफ्नो ऊ त छँदै नै छ होइन, देशको लागि अब जति परिवर्तनको लागि चाहिँ उहाँहरूले बलिदान दिनुभयो त्यसमा चाहिँ राम्रो भएन जस्तो लाग्छ।
तर देशको लागि होस् भन्ने चाहिँ? कहिलेकाहीँ नेताहरू पनि तपाईँ घरमा आउँछन् अनि केही तपाईँहरूलाई चाहिँ सान्त्वना दिने हिसाबले कोही नेताहरू अहिले बिचमा आछन् कि छैनन्?
अहिले यति बेला त अब उहाँहरूलाई के, त्यति बेला जुन बेला आन्दोलन अब घटना त्यतिखेर चाहिँ उहाँहरूले आश्वासन त धेरै दिनुभयो, अब यस्तो बलिदानी हामी यस परिवर्तनको लागि थियो, यो यसरी भए पनि यो हो भनेर उहाँहरूले सम्झाउने यताउता भन्नुहुन्थ्यो। अब अहिले त उहाँहरूलाई आफ्नै अब राजनीतिक आफ्नो फाइदाको लागि अनि आफ्नै मान्छेहरू जुन द्वन्द्वमा मारिएकालाई पनि शहीद घोषणा गरेको छ, आफ्नो जुन जे घटनालाई पनि त्यो मारिएकालाई शहीद घोषणा गरेर उहाँहरूले शहीद बनाइरहनु भएको छ।
फाइदाको लागि मात्रै हो।
अनि हामी वास्तविक अब जुन आन्दोलन अब होइन देशको परिवर्तनको लागि मारिने परिवार, उहाँहरूको परिवारलाई त अहिले सम्झिन उहाँहरूले भ्याउनु नै हुन्न होला, त्यो अहिले चाहिँ त्यस्तो छैन।
द्रोणजी, जस्तै धेरै मानिसहरू चाहिँ शहीद भए होइन, विभिन्न कालखण्डमा परिवर्तन आउँछ, यो देशमा विकास हुन्छ, समृद्धि हुन्छ होइन, नागरिकले प्रजातन्त्रको चाहिँ महसुस गर्न पाउँछन् भनेर धेरैले ज्यान पनि अथवा शहीद पनि भएका छन्। तर राज्यले जुन किसिमले चाहिँ ल्याउनु पर्ने थियो अथवा शहीदको लागि जे कार्यक्रम ल्याउनु पर्ने थियो त्यो कार्यक्रमहरू चाहिँ कार्यान्वयन भएको देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
त्यो छैन। बरु अघि प्रभा दिदीले पनि भन्नुभयो, शहीदका नाममा शहीद घोषणा गर्ने एउटा विकृत कल्चरलाई, एउटा संस्कृतिलाई बरु बीजारोपण गरियो होइन। वास्तवमा मैले चाहिँ के भन्छु भनेदेखि 7 सालदेखि अहिलेसम्म लोकतान्त्रिक आन्दोलनका रूपमा तीनवटा आन्दोलनहरू चाहिँ हामीले संयुक्त रूपमा गऱ्यौँ। ती साझा आन्दोलन हुन्, त्यसमा शहादत भएका व्यक्तिहरू चाहिँ विवादित होइनन् होइन, सबैले मान्ने हुन्छ। पार्टी पार्टीले गरेका आन्दोलनमा भएका शहीदहरूलाई चाहिँ आफ्नो आफ्नो सरकार आउँदाखेरि चाहिँ घोषणा गर्ने, तर अर्कोले नमान्ने। त्यसले गर्दाखेरि जो शहीद घोषणा भए त्यो व्यक्तिहरू नै अर्को सरकार आउँदाखेरि चाहिँ उसले नमानिदिने, त्यस्तो कुरो चाहिँ भइरहेको छ। वास्तवमा शहीद भनेको चाहिँ मर्ने र मार्ने दुवै शहीद चाहिँ हुन सक्दैन, किन भनेदेखि एउटा आदर्शका कारणले एउटा आदर्शलाई बोकेर एउटा क्रान्ति अथवा राजनीतिक सङ्घर्ष भएको हुन्छ, एउटा पक्षलाई चाहिँ शहीद मानिन्छ। जस्तो दुईटा देश बिचमा चाहिँ राष्ट्रियताको लडाइँ भयो भनेदेखि हाम्रो देशको पक्षबाट मर्नेलाई पो हामीले शहीद भन्छौँ, तर अस्ति भर्खरै पनि 2700 2800 कतिजनालाई चाहिँ शहीद घोषणा गरियो। माओवादीको सशस्त्र द्वन्द्वमा चाहिँ माओवादीको तर्फबाट मर्नेहरू पनि सबै शहीद छन्, यताबाट मर्नेहरू पनि माधव कुमार नेपालको सरकार हुँदाखेरि पनि घोषणा गरियो, अहिले चाहिँ केपी शर्मा ओलीको सरकार हुँदै गर्दाखेरि पनि घोषणा गरियो होइन। अब द्वन्द्व व्यवस्थापनका लागि अथवा चाहिँ केही सहानुभूति देखाउनका लागि घोषणा गरेको भनेदेखि एउटा कुरा छ, तर पनि राज्य चाहिँ उत्तरदायित्व अथवा जवाबदेहिता अथवा सुशासन भन्ने कुराबाट चाहिँ विचलित हुन हुँदैन नि। वास्तविक शहीदहरूका लागि चाहिँ त्यो त एउटा मर्का पर्यो नि। नयाँ आउने पिँढीले कसरी चाहिँ शहीद भन्ने कुरालाई कसरी चाहिँ डिफाइन गर्ने, के कुरोबाट चाहिँ आदर्शित हुने भनौँ न। भोलि राजनीतिक परिवर्तन अथवा निरङ्कुशता आयो अथवा राष्ट्रियताको पक्षमा चाहिँ लड्न पर्यो, त्यो लड्ने, त्यो चाहिँ एकदम जागरुक भएर लड्ने व्यक्तिहरू पनि चाहिँ एउटै क्याटेगोरीमा, र यताबाट मर्ने पनि मारिने पनि राजनीतिक हिंसा अथवा चाहिँ जुनसुकै प्रकारका भनौँ न, त्यसरी मर्ने पनि एउटै क्याटेगोरीमा जान्छ भनेदेखि भोलि राष्ट्रियता अथवा देशको पक्षमा चाहिँ सङ्कट पर्दाखेरि कुन प्रेरणाले व्यक्तिहरू चाहिँ त्यहाँ जाने? त्यसै कारणले शहीद शब्द भावुकतामा बाँड्ने विषय पनि होइन, कुनै राजनीतिक गर्ने राजनीतिक हत्कण्डाको विषय पनि हुन हुँदैन। यसलाई साह्रै हलुका बनाइयो। वास्तवमा उहाँहरूका लागि चाहिँ राजनीति गर्ने कार्यकर्ता जति बढायो त्यति चाहिँ आफ्नो राजनीतिक भविष्य सुरक्षित हुन्छ भने जस्तै जति शहीद बढायो त्यति चाहिँ भोलि भाषण गर्नका लागि चाहिँ होइन, झन्डा बोक्नका लागि अथवा झन्डा देखाउनका लागि, गेट बनाउनका लागि, दुनियाँ बनाएर चाहिँ त्यो आफ्नो राजनीतिक क्रियाशीलता चाहिँ बढाउनका लागि चाहिँ फाइदा होला, तर देशका लागि चाहिँ फाइदा छैन। वास्तविक शहीदहरूको चाहिँ अपमान भइरहेको छ यसले। अनि हजुरले भन्दै हुनुहुन्थ्यो चाहिँ त्यहाँ शहीद भएका व्यक्तिहरू जस्तो 7 साल, 46 साल, 62, 63 होइन, ती शहीद परिवार अथवा शहीदहरूका लागि चाहिँ राज्यले नीतिगत रूपमा केही गर्न सक्यो या सकेन भन्ने कुरो गर्नुभयो। वास्तवमा गर्नै सकेको छैन। अब कन्फ्युजनमै छ, हेर्नुहोस् न। अब शक्ति सन्तुलन ब्यालेन्स गर्नका लागि हो अथवा चाहिँ आफ्नो पावर जोगाउनका लागि हो, प्रत्येक सरकार आउँछन्, घोषणा गर्छन् होइन। वास्तवमा शहीदलाई चाहिँ नीतिगत रूपमै स्पष्ट हुन पर्यो होइन। शहीद परिवारलाई अहिले त अब त्यही जनआन्दोलन 7 सालदेखि अहिलेसम्मको आन्दोलनले लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक व्यवस्थाको स्थापना गराएको छ। यसै कारणले सम्पूर्ण जात जाति क्षेत्र लिङ्ग वर्णका व्यक्तिहरू संसदमा पुगेका छन् होइन। निजामती क्षेत्रमा आरक्षणको व्यवस्था छ। सबैलाई चाहिँ एक प्रकारले लोकतान्त्रिक चरित्रको अनुभूति हुने कुनै न कुनै प्रकारले त छ नि। तर त्यही आन्दोलनमा शहादत प्राप्त गरेका, त्यही यही परिस्थिति ल्याउनका लागि शहादत परेका परिवारका सदस्यहरू आज चाहिँ अज्ञात र अपरिचित बनेर बस्नु परेको छ। राज्यका लागि सबैभन्दा आइडेन्टिफाई हुने सबैभन्दा सम्मानित व्यक्ति हो नि। उनका परिवारका सदस्यहरू सामाजिक सुरक्षाको अवस्थामा कस्तो छ त? अहिले वृद्ध भत्ता चाहिँ 5000 बनाउने।
होइन, त्यो पनि तपाईँले भन्नुभयो, जस्तै अरू अहिले परिवारको कुराकानी गर्नुभयो, शहीद परिवारको कुराकानी गर्नुभयो। शहीद परिवार त तपाईँ एउटा शहीद परिवारको एउटा संस्थाको पनि महासचिव हुनुहुन्छ होइन? अरू शहीद परिवारहरू चाहिँ के गर्दैछन् त अहिले?
अरू शहीद परिवारको अवस्था पनि त्यस्तै छ। मैले जोड्दै थिएँ, सामाजिक सुरक्षाको अवस्था चाहिँ अब वास्तविक अभिभावक चाहिँ अब राजनीतिक जागरण थियो, उहाँमा राजनीतिक चेतना थियो, परिवर्तनका लागि जानुपर्छ भनेर उहाँ चाहिँ शहादत प्राप्त गर्नुभयो होइन। भइसकेपछि अब सब परिवारमा जो छ महिलाहरू हुनुहुन्छ होइन, बच्चा बच्चीहरू छन्, उनीहरूका लागि दोहोरो मनोवैज्ञानिक आधार भन्ने कुरो चाहिँ भएन। एकातिर चाहिँ जो शहीद बनेको छ हेर्नुहुन्छ भनेदेखि वास्तवमा मध्यमवर्गीय नै छन् होइन। उच्च वर्ग त अब किन जाने, सम्पन्न छु भन्ने हुन्छ होइन। मध्यमवर्गीलाई चाहिँ वास्तविक परिवर्तनको आवश्यकता पर्छ अथवा निम्न वर्ग र मध्यम वर्ग नै पर्छन् है यो 62-63 आन्दोलनमा। परिवर्तन चाहिन्छ भनेर उहाँहरू जानुभयो, गइयो। भइसकेपछि अब राज्य अभिभावक बन्न पर्ने हो, आर्थिक रूपमा चाहिँ सम्पन्न छैन होइन। आर्थिक रूपमा सम्पन्न नभइसकेपछि 6000 मासिक भत्ता दिन्छ, उनीहरूको सामाजिक सुरक्षा 6000बाट हुन्छ। अहिले 5000 त जीवन निर्वाह चाहिँ बनाउने, वृद्ध भत्ता बनाउने भन्ने छ, यो रोजगारका कुराहरू छ, दुनियाँ छ। शहीद परिवारहरूलाई चाहिँ एउटा सम्मानित हुने, प्रत्येक वर्ष जस्तो चाहिँ बजेट आउँदाखेरि चाहिँ निजामती कर्मचारीको बढाइन्छ होइन, तलब भत्ता बढाइन्छ, उता पूर्व विशिष्टका नाममा चाहिँ तलब भत्ता बढाइन्छ। राज्यका लागि चाहिँ शहीद परिवार विशिष्ट होइन भनेको। ती शहीद परिवारका बच्चा बच्ची चाहिँ देशका लागि भोलि केही गर्न सक्ने सक्षम व्यक्ति बन्छु, म पनि केही योगदान गर्न सक्छु भनेर उसले पनि एउटा मनोविज्ञान लिएर बसेको छ। त्यसको अभिभावकत्व चाहिँ सरकारले गरिदिन पर्छ। यदि गरेन र उनीहरू चाहिँ विचलित भयो, दायाँ बायाँ भयो भनेदेखि त त्यो त राज्यका लागि पनि एउटा चाहिँ लोक कल्याणकारी राज्य अथवा चाहिँ हामी समाजवाद उन्मुख चाहिँ संविधान भनेर भनेका छौँ, त्यो त एउटा विडम्बनाको विषय हुन्छ नि। त्यसै कारणले म के भन्न चाहन्छु,
अब यो जस्तै अब आज प्रजातन्त्र दिवस पनि छ होइन, अब यसैमा हामी सन्दर्भ पनि जोडौँ।
हजुर
जस्तै प्रजातन्त्र दिवस सरकारले मनाइरहँदाखेरि चाहिँ यो चाहिँ एउटा औपचारिकतामा अथवा कोठे बैठकमा केन्द्रित भएको हो, किनभने अघि पछि कहिले नसम्झिने, अब आज मात्रै सम्झिने, त्यो पनि भाषणमै सीमित भएको हो त त्यसो भएदेखि।
हजुर एकदम यसलाई चाहिँ एउटा औपचारिकताको निरन्तरता जस्तै नै देख्छु मैले चाहिँ। वास्तवमा मैले अघि कुरो गरेँ नि, वास्तवमा शहीद भन्ने कुरो नै गोलमोटल भइराखेको छ। दुई दुईवटा चाहिँ त्यो आयोग बन्यो मोहनाथ प्रसिद्धको उसमा, अनि यतातिर चाहिँ सुवेदी भन्ने सर हुनुहुन्छ, के सुवेदी, दुइटैको चाहिँ प्रतिवेदन। अब मोहनाथ प्रसिद्धको चाहिँ प्रतिवेदन बन्यो, अर्को सरकार आयो नमानेर अर्को बनायो, फेरि चाहिँ अर्को आएदेखि अर्कोले नै बनाउँथ्यो होला बनाउनु चाहिँ। नीतिगत रूपमा शहीदकै बारेमा चाहिँ ल शहीदका लागि भन्ने, पार्टीगत रूपमा आएकालाई पनि द्वन्द्व व्यवस्थापनका लागि एक प्रकारले एड्रेस गर्नुपर्ने होला त्यो। यो चाहिँ तिनवटा आन्दोलनमा, संयुक्त आन्दोलनमा भएकालाई कसरी मान्ने होइन, त्यसरी चाहिँ एउटा क्याटेगोराइज गर्नुपर्छ। अनि शहीदका परिवारलाई के के गर्ने त होइन, सामाजिक सुरक्षाका शिक्षामा के गर्ने, रोजगारमा के के गर्ने, स्वास्थ्यमा के गर्ने, त्यो कुरामा चाहिँ एकदम स्पष्ट हुन पर्यो होइन। अनि यस्ता सार्वजनिक समारोह, परिवर्तनका यस्ता आन्दोलनहरूमा चाहिँ हुने, जस्तो टुडी खेलमा गरिन्छ, कता कता गरिन्छ, विभिन्न मान्छेहरूलाई चाहिँ बोलाइन्छ, त्यो समारोह समिति बनाइन्छ, बोलाइन्छ। शहीदका परिवारलाई बोलाउने के हुन्छ? शहीदका परिवारलाई बोलाउने एक दुई कुरा बोलेपछि चाहिँ उनीहरूबाट खबरदारी पनि हुन्छ। राज्य व्यवस्था चाहिँ एउटा सुदृढ दिशातिर चाहिँ जानका लागि पनि शहीद परिवारले केही बोलेमा चाहिँ त्यो सिम्बोलिक अर्थ
भनेपछि सरकारलाई नै विरोध गर्छन् भनेर उनीहरूलाई बोलाइँदैन त्यसो भएदेखि, होइन त?
हो, एकदमै एकदम एकदम त्यही नै।
म प्रभाजीसँग जान चाहन्छु, जस्तै तपाईँको अहिले परिवार चाहिँ के के गर्दैछन्, बालबच्चाहरू चाहिँ के काम गर्दैछन्, कसरी दैनिकी चलिरहेको छ?
हजुर, मेरो परिवारमा चाहिँ आमा, दुईवटा बाबु र म चारजना छौँ। मैले चाहिँ एउटा रोजगारी गरेको छु विद्युत प्राधिकरण कुलेश्वरमा। हाम्रो ऊर्जा मन्त्री राधा गेवाली मान्य उहाँ हुँदा चाहिँ मलाई हामी तिनजना अरू पनि हुनुहुन्छ शहीद परिवारको, अनि त्यहाँ रोजगारी गरेको छु। अब त्यहाँ चाहिँ अहिले अस्थायी छ। अब त्यो क्याबिनेटको निर्णयबाट हामीलाई स्थायी गर्न चाहिँ राख्न मिल्छ भन्ने चाहिँ हामीले बुझेछौँ। अब हामी त्यो भन्ने पनि गएको छैनौँ, उहाँहरूले त्यो स्थायी पनि भएको छैन। हामी अहिले ज्यालदारीमा काम गरिरहेको छौँ।
जस्तै अरू चाहिँ जस्तै मासिक भत्ताहरू, अरू सुविधाहरू चाहिँ सबै पाउनु भएको छ तपाईँले?
हजुर, अरू शहीद परिवारले पाउने चाहिँ सबै नै त्यही हो त्यो।
तपाईँ कतिको खुसी हुनुहुन्छ जब शहीद परिवारले पाउने जति कुराहरू अहिले राज्यले दिइरहेको छ, सरकारले दिइरहेको छ, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर, अब सन्तुष्ट भन्दा नि हामी काम गर्न सक्नेले त हामीले अब रोजगारी गर्न सक्छौँ। अरू काम गर्न नसक्ने बुवा आमाहरू हुनुहुन्छ होइन, उहाँहरू शहीद परिवार हुनुहुन्छ, उहाँहरूलाई अब हामी सबैको एउटै माग भनेको चाहिँ अब त्यतिखेर गिर्जा प्रधानमन्त्री हुँदा उहाँहरूले दिनुभएको भत्ता 5000, त्यसपछि बढेर त्यही 6000 भएको हो। अब अहिले चाहिँ यस्तो महँगी छ। अब उहाँहरूको सेवा सुविधा प्रधानमन्त्रीदेखि लिएर सबै उहाँहरूको चाहिँ पाउने, हामी शहीद परिवारको लागि पनि त त्यो निर्वाह भत्ता चाहिँ अलिकति वृद्धि भयो भने सबैलाई सजिलो हुन्छ नि त, आफ्नो आफ्नो परिवार घुमेर होइन, त्यो एउटा शहीद भत्ता भनेर एउटा दिएछ, त्यसमा चाहिँ अलि सन्तोक छैन हामीलाई, त्यो वृद्धि भयो हुन्थ्यो। त्यही भयो।
जस्तै अब आज प्रजातन्त्र दिवस छ होइन, अब तपाईँको श्रीमानले जस्तै धेरैले चाहिँ ज्यान गुमाए अथवा ज्यान आहुति नै दिए भनौँ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ धेरै परिवर्तनका चाहिँ खुड्किलाहरू पार गर्दै देश अहिले यो स्थितिमा आइसकेको छ। जस्तै आज प्रजातन्त्र दिवस मनाइरहँदाखेरि राज्यले चाहिँ अथवा सरकारले के के कामहरू गर्नु पर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यस्तो प्रजातन्त्रको लागि अब जुन उहाँहरूले चाहिँ बलिदान दिनुभयो, उहाँहरूको नाउँमा अब हस्पिटलहरू होइन, शहीदको नाउँमा हस्पिटल, कलेजहरू, अब जुन अनाथ गरिब विद्यार्थीहरूलाई पढ्नको लागि स्कुलहरू यस्तो बन्ने, अनि शहीदको नाउँमा यस्तो कुनै कार्यक्रम गर्दा शहीद परिवारहरूलाई सम्झिने। अब जति यहाँ रोजगारी छैन, विकास छैन, विदेशमा युवाहरू जान पर्ने छ, उहाँहरू अब त्यस्तोको लागि चाहिँ अब केही काम गर्न सक्ने यहीँ हो नेपालमै भयो भने उहाँहरू विदेश जानु पर्दैन। अब हाम्रो बाबुहरू पनि बाहिर जाने, पढ्ने बाहिर जाने भन्छन्, अब यहाँ रोजगारी नै छैन कि। अब आफ्नो उहाँहरूको आफन्त, आफ्नो नेतादेखि लिएर अब उहाँहरूको आफन्तहरूले चाहिँ सबै ठाउँमा सुविधा नै पाउने त्यो छ। अब हामी गरिब जनताहरूले चाहिँ त्यो पाउँदैनौँ। यस्तो चाहिँ नभएर सबैले चाहिँ राम्रोसँग चाहिँ औषधि उपचारदेखि लिएर पढ्नमा रोजगारीको लागि सजिलो नेपालमै भइदिएदेखि हुन्थ्यो। त्यो भन्नु।
द्रोणजी, जस्तै अब तपाईँ त रोजगारी गरिराख्नु भएको छ, तपाईँलाई त खासै दैनिकी चलाउन त्यति गाह्रो छैन, तर पारिवारिक स्थिति चाहिँ कस्तो छ तपाईँको अहिले?
मेरो त आमा पहिल्यै बित्नु भएको भन्ने कुरो मैले जनाए पनि हामी चारजना दाजुभाइ र एकजना बहिनी छौँ अहिले चाहिँ। अनि म टिचिङ गर्छु, त्यसका अलावा अरू रिसर्चको कामहरू यताउता गर्छु। अनि दाजुभाइहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा आफ्नो हिसाबले व्यावसायिक हिसाबले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। ठिकै छ भनौँ, अझै पनि चाहिँ राज्यले मेरो क्षमता अनुसार चाहिँ अझै केही गर्ने ठाउँहरू छन् भनेदेखि चाहिँ मैले भन्दै पनि आएको छु अहिलेकै सरकारलाई पनि।
जस्तै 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 चाहिँ के के छ त मागहरू तपाईँको चाहिँ आफ्नो व्यक्तिगत?
मेरो व्यक्तिगत रूपमा भन्ने चाहिँ खासै त्यस्तो चाहिँ छैन, तर सामूहिक रूपमा म संस्थाको महासचिव भएको हिसाबले पनि सामूहिक रूपमा भन्ने हो भनेदेखि चाहिँ जीवन निर्वाह भत्ता चाहिँ एउटा सामाजिक सुरक्षा भत्ता पनि हो। त्यो चाहिँ त्यो भएको कारणले सम्मानित हुनपर्छ त्यो चाहिँ।
किन परिवर्तनका लागि योगदान गराएका परिवारले चाहिँ एउटा सम्मानित रूपमा चाहिँ सामाजिक सुरक्षा भत्ता भनेर दिने, तर त्यो 6000लाई चाहिँ एउटा व्यङ्ग्य जस्तो नै हो त्यो भनौँ न। त्यो एउटा चाहिँ खरदार सुब्बा लेभलको एउटा तलब हुन्छ नि, त्यो बराबरको बनाइदिएदेखि एउटा हामीले चाहिँ त्यसरी बनाइदिएदेखि राम्रो। अर्को कुरो चाहिँ नीतिगत रूपमा पनि स्वास्थ्यका लागि हैन, स्वास्थ्य उपचारका लागि पनि नीतिगत रूपमा स्पष्ट हुन पर्यो। हुन त अहिले ऐन नियमहरू बन्दैछन्, हामी स्वास्थ्य मन्त्रालयमा पनि गएर चाहिँ अब नयाँ बन्ने नियमावलीमा चाहिँ यसरी जानुपर्छ भन्ने हाम्रा सुझावहरू पनि दिँदैछौँ, त्यसमा पनि क्लियर हुनुपर्ने हुन्छ। र अनि सरकारी जुनसुकै हस्पिटलमा चाहिँ सरकारी हस्पिटलमा नेपाल सरकारले दिएको शहीद परिचय पत्र लगाएर देखाइसकेपछि उसका लागि के के समस्या छ त्यो निःशुल्क हुने व्यवस्था चाहिँ गरिदिन पर्ने हुन्छ। अब शिक्षाको सम्बन्धमा पनि अब शिक्षामा पनि हेर्दै त आएको छ, केही केही समस्याहरू देखिन्छ, त्यसका लागि पनि हामी चाहिँ बेला बेलामा चाहिँ गएर कुराकानी गर्दैछौँ। नयाँ नियमावली बन्ने सन्दर्भमा पनि छ त्यो, त्यसका लागि पनि हामी चाहिँ जाँदैछौँ। अनि रोजगारीको सम्बन्धमा चाहिँ दिदीले भन्नु नि अब भाइहरू चाहिँ पढेर अहिले योग्य भइसक्न थाले, अब रोजगारी नपाएको कारणले अथवा चाहिँ त्यस्तो चाहिँ राम्रो परिस्थिति नभएको कारणले चाहिँ विदेश जाउँ कि भन्ने खालको सोच पनि छ भन्ने छ होइन। राज्यले नै के गर्न पर्यो भनेदेखि शहीदका परिवारहरू योग्य छन् भनेदेखि चाहिँ ल अब लोकसेवा आरक्षणका कुराहरू चाहिँ हामी गरेका छैनौँ, किनभनेदेखि आरक्षण समावेशिताका कुराहरू यही आन्दोलनले ल्याउन चाहिँ त्यो भइदिएदेखि चाहिँ झन् राम्रो हुन्थ्यो होइन। सबै शहीद परिवारहरू चाहिँ एकदम ट्यालेन्ट हुन्छन्, सबै चाहिँ योग्य छन् भन्ने कुरो पनि होइन। उनीहरूका लागि त तत्कालै चाहिँ घरको अवस्था के छ त्यो अनुसारको चाहिँ जीविकोपार्जन पनि गर्नुपर्ने हुन्छ। त्यसै कारणले क्षमता अनुसार चाहिँ योग्य छ भनेदेखि सम्बन्धित मन्त्रालयले चाहिँ लगाइदिने भन्ने एकचोटि एउटा चरणमा चाहिँ हामीले गरेको हो। दिदीले अहिले रोजगारी खाँदै हुनुहुन्छ नि, त्यो त्यही हो। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदै गर्दाखेरि ल तपाईँहरूको लिस्ट ल्याउनुहोस् र को को चाहिँ कुन कुन मन्त्रालयसँग सम्बन्धित हुन्छ त्यहाँ त्यहाँ लगाइदिन्छौँ भनेर भयो। कसैले खानुभयो, बिचमा चाहिँ के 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 भयो होइन, अब यस्तै जटिलताका कारणले चाहिँ छोड्न पनि पर्यो। अझै चाहिँ धेरैजना फेरि तयार हुनुभएको छ, उहाँहरूलाई पनि त्यसरी।
जस्तै अब यी कुराहरू गरिरहँदाखेरि जस्तै अब अहिले चाहिँ प्रजातन्त्र, आज हामीले प्रजातन्त्र दिवसकै अलिकति सन्दर्भ पनि जोडौँ, जस्तै तपाईँ प्राध्यापन पनि पेसा गर्ने भएको हुनाले जस्तै अब प्रजातन्त्रको मर्म भनेको यही हो त?
हजुर हजुर। प्रजातन्त्रको मर्म भनेको चाहिँ, प्रजातन्त्रको कोर मर्म भनेको पारदर्शिता, जवाबदेहिता, कानुनी राज्य हो।
हो
अहिले हामी चाहिँ दुई तिहाईको सरकार छ, यो सरकारप्रति जनताको ठुलो अपेक्षा छ होइन। लोकतान्त्रिक मूल्य मान्यता र आदर्शहरू स्थापित हुनपर्छ भनेर शहीदहरूले योगदान गराए, त्यो अनुसारको व्यवस्था हुनपर्छ भनेर हामीले पनि खबरदारी गर्दैछौँ, हाम्रो पनि अपेक्षा त्यही हो।
हो
अब यो चाहिँ पछिल्लो लोकतन्त्र प्राप्त गरेको 13 वर्ष पुरा भयो। पछिल्लो समयमा चाहिँ धेरै उपलब्धिहरू हामीले चाहिँ संस्थागत गऱ्यौँ पनि होइन।
हो
संविधान सभाबाट संविधान हामीले जारी गऱ्यौँ, अनि यो चाहिँ द्वन्द्वकालका घटनाहरू अथवा चाहिँ द्वन्द्व व्यवस्थापनका कुराहरू पनि महत्त्वपूर्ण गऱ्यौँ होइन। अब स्थानीय निकायको निर्वाचन गऱ्यौँ र लोकतन्त्रलाई तल्लो तहमा पुर्याएका छौँ।
हो
तर पनि अब यो चाहिँ यो सम्पूर्ण राजनीतिक कुराहरू चाहिँ व्यवस्थित गरेर आर्थिक समृद्धिका बाटाहरू चाहिँ फराकिलो बनाएर स्थिर सरकार हामीले पाएका छौँ। तर पनि लोकतन्त्रमा जवाबदेहिता, पारदर्शिता, कानुनी राज्यका कुराहरू अझै पनि चाहिँ ती प्रश्न उठाउने ठाउँहरू प्रशस्त छन्। जस्तो निर्मला पन्तको हत्याको विषय अझै पनि चाहिँ सबैभन्दा जोखिमपूर्ण अनुसन्धानको विषय बनिरहेको छ। व्हाइट बडी काण्डको विषय यो सुशासनको चाहिँ सबैभन्दा ठुलो चुनौती रहेको छ। सुनकाण्डका विषयहरू छन्। अख्तियारका आयुक्त नै भ्रष्टाचारका चाहिँ दोषीको रूपमा चाहिँ हामीले देखिरहेका छौँ होइन। अब डोनर एजेन्सीदेखि लिएर कर्मचारी होइन तन्त्र नै एउटा विकास प्रेमी हुन नसकेको अवस्था छ। सेवा प्रवाहका क्षेत्रहरू त्यत्तिकै फितलो बनिरहेका छन् होइन। अहिले प्रदेश सभाको नाम नै राख्न अझै पनि कठिन बनिरहेको छ। अधिकार प्रत्यार्जनका कुराहरू पनि त्यत्तिकै अप्ठ्यारो अवस्थामा छन्। यो सम्पूर्ण अवस्था देख्दाखेरि लोकतन्त्र अथवा प्रजातन्त्र तपाईँले भन्नुभयो, प्रजातन्त्रको मूल्य मान्यता धर्मराइराखेको छ, अझै चाहिँ संस्थागत हुन सकेको छैन। यद्यपि हिजो विगतका सरकारहरू चाहिँ 9 महिना अथवा 1 वर्षकै समयमा चाहिँ ढल्ने बन्ने क्रियाकलाप चल्थ्यो, अहिले चाहिँ 5 वर्षको सरकार हो। अस्ति चाहिँ प्रधानमन्त्रीले राष्ट्रका लागि सम्बोधन गर्दै गर्दाखेरि 1 वर्ष जग बसाल्नका लागि लाग्यो, अबका दिनहरूमा चाहिँ वास्तविक गर्न सकिएन भनेदेखि आलोचना गर्ने समय बल्ल सुरु हुन्छ भन्ने खालको आशयको कुरा गर्नुभएको छ। त्यो हिसाबले भन्ने हो भनेदेखि त ठिकै पनि होला। तर पनि अब दीर्घकालीन कुरा मात्रै नभएर लोकतन्त्रलाई चाहिँ जनताको जनजीविकासँग गाँच्न पर्यो होइन, जनताले नै अनुभूति गर्ने तहसम्म गाँच्न पर्यो।
हो। भनेपछि जनता जस्तै उनीहरूको जस्तै लोकतन्त्र अथवा प्रजातन्त्रमा एउटा चाहिँ जनताद्वारा जनताको लागि होइन, त्यो त भयो होइन, तर जनताको भावना अनुसार त अहिलेको सरकार अथवा विगतका केही सरकारहरू त चलेको तपाईँ देख्नुहुन्छ र?
हजुर, एकदम एकदम हजुर। छैन, विगतका सरकारहरू त झन् अब तपाईँको चाहिँ यो संविधान सभा दुई दुईचोटि संविधान सभाको चुनाव गर्न पर्यो, थप्न पर्यो होइन। त्यो लोकतान्त्रिक चरित्र त हामीले चाहिँ पाउँदै पाइएन भनौँ न त्यतिखेर।
हो
अहिलेको चाहिँ अब स्थिर सरकार छ भन्ने हिसाबले चाहिँ हामी पाउन सकिन्छ कि भन्ने चाहिँ अहिले चाहिँ अब यो एक वर्षको दौरानमा आशा जगाउने एकदम स्पष्ट चाहिँ परिस्थिति चाहिँ बनिसकेको छैन अझै पनि।
हो।
मैले भने नि त्यही कुराहरू चाहिँ मैले इन्डिकेट गरिसकेँ। अब 5 वर्षको सरकार भएको कारणले पनि पहिला चाहिँ अब 5 वर्ष चाहियो हामीलाई चाहिँ स्थिरता भन्ने, अनि चाहिँ 5 वर्ष भएपछि अझै 4 वर्ष छ नि भन्ने हिसाबले त्यसरी पनि जान भएन। त्यसै कारणले चाहिँ यो लोकतान्त्रिक व्यवस्था आउनुमा चाहिँ शहीदहरूको चाहिँ सबैभन्दा ठुलो योगदान छ होइन। ती शहीदहरूको वास्तविक सम्मान गर्ने हो, आजको प्रजातन्त्रको चाहिँ वास्तविक मर्मलाई चाहिँ सम्बोधन गर्ने हो भनेदेखि ती शहीदहरूको आदर्श अनुरूपको चाहिँ राज्य व्यवस्था सञ्चालन हुनुपर्छ। जनताले आफ्नै घर दैलोमा पुगेको लोकतन्त्रबाट आलोचना होइन, जनताले आलोचना होइन, जनताले प्रशंसा गर्ने पोइन्टमा चाहिँ पुग्न पर्ने हुन्छ यो लोकतन्त्र भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै प्रभाजी, जस्तै तपाईँको अब श्रीमानले चाहिँ ज्यान आहुति दिनुभयो होइन, यस्तै खोज्नु भएको थियो, प्रजातन्त्र यस्तै हुनुपर्छ भन्ने सोच थियो होला?
हजुर, अब त्यो उहाँले जुन उसबाट चाहिँ जानुभयो होइन, उहाँले बलिदान दिनुभयो। अब देशमा चाहिँ प्रजातन्त्रको लागि अब यसरी घटना नहोस्, अब जस्तो कि अब उहाँले सोचे जस्तो त यहाँ देशमा भएकै छैन। उहाँहरूले चाहिँ अब पनि यस्तो घटना चाहिँ प्रजातन्त्रको लागि होस् या जनआन्दोलन होइन, 62-63मा अब त्यत्रो आन्दोलन गर्नुभयो, त्यो चाहिँ उहाँहरूले गर्नुभएको छैन।
जस्तै नेताहरूले चाहिँ जस्तै देशमा के के चाहिँ हुनु पर्थ्यो भन्ने लाग्छ तपाईँलाई चाहिँ?
यस्तो अब जुन घटनामा दोषी देखिन्छन् होइन, उहाँहरूलाई चाहिँ अलिक कडा कानुन बनेर दोषीलाई चाहिँ कारबाही गर्नुपर्यो।
हो।
आफ्नो मान्छे आफ्नो नजिकको छ भने त्यसलाई त्यसरी छोड्ने ओर्ने गर्नुहुन्छ उहाँहरूले, त्यो नहोस्।
हो।
अलिकति चाहिँ त्यसमा चाहिँ जाने र अलिकति गरिब दुखी जनताहरूमा होइन चाहिँ अलि हेर्नु पर्यो जस्तो लाग्छ कि मलाई।
हो।
जो पढ्न नपाउने, औषधि उपचार नपाउने, जुन बाटोहरू छैन अलि विकसित।
भनेपछि यो बिचमा चाहिँ तपाईँले अरू सहिदका परिवारहरूसँग पनि तपाईँको भेटघाट भएको छ?
हजुर, हाम्रो हुन्छ।
ए, उहाँहरूको गुनासो चाहिँ के के गर्छन् तपाईँलाई?
होइन, उहाँहरूको नि यस्तै नै छ सर। उहाँहरूले पनि यही भन्नुहुन्छ, अब परिवर्तनको लागि आफ्नो मान्छे अब बित्नुभयो होइन, शहीद हुनुभयो, अब देशमा यस्तै छ भन्नुहुन्छ। अब के हामीलाई त अब हजुरले अहिले बोलाउनु भयो होइन, सरकारले त सम्झिँदै सम्झिँदैनन्। अब उहाँहरूले चाहिँ कुनै उसमा जाँदाखेरि पनि के बोल्ने हो र जस्तो भन्नुहुन्छ कि। हामी सबै एउटै परिवार, सबै भेटघाट हुन्छ, कुराहरू हुन्छ।
द्रोणजी, जस्तै तपाईँको बुवाले चाहिँ जब मृत्यु भयो अथवा त्यो घटना भयो, अब तपाईँलाई चाहिँ के लाग्छ, बुवाले चाहिँ जे कुरा सपना चाहिँ देख्नु भएको थियो त्यो अहिले प्राप्त त पक्कै पनि भएन होइन, तर पनि तपाईँको चाहिँ अब यस्तो भइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ केही छ तपाईँलाई?
हजुर, धेरै कुराहरू चाहिँ प्राप्त भएछ है, धेरै कुरा प्राप्त भएको छ। राजनीतिक मुद्दाहरू संस्थागत भएका छन् होइन।
ओहो।
अब लामै समय भए पनि यो उपलब्धि चाहिँ संस्थागत भएको छ। अब देशमा लोकतन्त्र जुन प्राप्त भयो, हामीले चाहिँ जुन संविधान सभाबाट संविधान प्राप्त गऱ्यौँ, तिनै तहको चाहिँ निर्वाचन गऱ्यौँ होइन। समावेशी समानुपातिक एउटा पद्धतिको चाहिँ हामीले अभ्यास गराएका छौँ। सम्पूर्ण जात जाति क्षेत्र लिङ्ग वर्णका मान्छेहरूले संविधानमा आफ्नो स्थान चाहिँ भेट्छन्। अब के गर्नु पर्यो भनेदेखि यही संस्थागत भएको कुरोलाई दिगो र दीर्घकालीन बनाउनका लागि चाहिँ आर्थिक समृद्धि चाहिँ भित्रिन पर्ने हुन्छ। आर्थिक रूपमा देश चाहिँ आत्मनिर्भर बन्न पर्ने हुन्छ होइन।
ओहो।
युवा जनशक्तिलाई चाहिँ विदेश पठाएर अब जापानले चाहिँ फ्रीमा लैजाने होइन, अर्को कतारले कसले लैजाने, यसरी पठाएर मात्रै हुँदैन। देश समृद्ध बनाउँछु भन्ने तर युवा जनशक्तिलाई बाहिर पठाएर अब त यहीँ भिजन दिन सक्नु पर्यो। हुन त प्रधानमन्त्री रोजगार कार्यक्रम पनि आएको छ होइन।
कार्यक्रम भर्खरै आएको छ। हो।
अहिले चाहिँ एकदम निराशावादी कोणबाट मात्रै चाहिँ कुरा नगरौँ, तर समालोचनात्मक अलिकति चाहिँ आलोचनात्मक दृष्टिकोणबाट चाहिँ जानै पर्ने हुन्छ। यसरी आर्थिक समृद्धि अथवा आत्मनिर्भर बन्ने हो भनेदेखि वास्तवमा हाम्रा शहीदहरूले, हाम्रा चाहिँ बुवाले गरेको योगदानका कुराहरू चाहिँ संस्थागत हुन्छ। होइन भनेदेखि फेरि लोकतन्त्र अराजकतातर्फ जान्छ। किनभनेदेखि आज युवाहरू कि त विदेश जान बाध्य छन्, होइन यहीँ बस्ने हो भनेदेखि पनि आफ्नो क्षमता आफ्नो योग्यता भन्दा पनि कि त राजनीतिमै धकिलन पर्ने छ, जीविकोपार्जनका लागि कि त दलाल गर्न पर्ने, कि त चाकरी गर्न पर्ने।
ओहो।
युवा वर्ग सबैभन्दा भ्रष्ट भएर गएको छ होइन। ऊ चाहिँ आफ्नो पार्टी आफ्नो चाहिँ सङ्गठनले जे गर्छ हिजो चाहिँ त्यसैलाई विरोध गरेको हुन्छ, फेरि चाहिँ सत्तामा पुग्यो भनेदेखि त्यसैलाई चाहिँ समर्थन गरेको हुन्छ। त्यो कस्तो कि त्यो मुर्दा जस्तो कि यता पार्टी जतातिर जान्छ त्यतै सही र गलतलाई नहेर्ने। त्यो किन बन्यो त भनेपछि अवसरको खोजीमा। अब त्यसरी बोल्दैन भनेदेखि अवसरबाट वञ्चित भइन्छ, आफ्नो भविष्य के होला भनेर सङ्कट छ, ऊ चाहिँ आफैले आफैलाई दमन गरेर त्यसरी बोल्दैछ। त्यसै कारणले युवा जनशक्तिलाई चाहिँ वास्तविक रूपमा चाहिँ अवसर दिनका लागि आर्थिक समृद्धि हुनुपर्छ। आर्थिक
होइन, जस्तै त्यो कुराहरू चाहिँ ल्याउनको लागि चाहिँ सरकार किन दत्तचित्त भएर लागेन त त्यसो भए?
हजुर हो, यही विषय चाहिँ अलिकति पहिला प्रधानमन्त्री केपी शर्मा ओली योभन्दा अगाडि पहिलोचोटि हुँदाखेरि चाहिँ उहाँको अडान, उहाँको चाहिँ दृढता देख्दाखेरि चाहिँ मैले एकदम प्रशंसा गर्थेँ। अझै पनि चाहिँ म आशावादी छु, किनभनेदेखि सपना देखाउने र सपनाका विषयमा चाहिँ उहाँ अगाडि नै हुनुहुन्छ। अझै चाहिँ 4 वर्षको समय छ होइन, किन अगाडि बढ्न सकेन भन्ने कुरो हाम्रो पनि आलोचनाकै विषय हो होइन। सरकार अगाडि बढ्न पर्ने हो, दुई तिहाईको सरकार छ है। यी विषयमा चाहिँ अलमलमा पर्ने बिन्दुभन्दा चाहिँ अलिकति यो पनि होला, किनभनेदेखि अब 4 वर्षको समय हो, अलिकति दीर्घकालीन योजना पनि ल्याउँ भन्ने पनि होला होइन। दीर्घकालीन योजना ल्याउँदै गर्दाखेरि चाहिँ दीर्घकालीन योजनाले तत्कालै चाहिँ परिणाम त दिँदैन नि होइन, त्यो पनि होला। अर्को कुरो चाहिँ हाम्रो अहिले चाहिँ तिनै तहको सरकार छ, यो एउटा चाहिँ तिनै तहको सरकारलाई नयाँ नयाँ परिपाटीमा जानका लागि कानुन बन्न पर्ने हुन्छ, नयाँ तरिकाको राजनीतिक संस्कार विकास गर्नुपर्ने हुन्छ। यो सङ्क्रमणको कारणले पनि अलिकति चाहिँ होला। अब चाहिँ प्रधानमन्त्रीले अस्ति सम्बोधन गर्दै गर्दा भने जस्तै जग बसालियो, अब चाहिँ डेलिभर गर्ने चरण हो। अब जनतामा चाहिँ ती प्रभावहरू, ती चाहिँ परिवर्तनका अनुभूति गर्ने चरण हो। अबको बिन्दुमा चाहिँ अब एक्सक्युज अथवा चाहिँ गर्न सकिनँ भन्ने पोइन्टमा चाहिँ रहन हुँदैन भन्ने लाग्छ मलाई।
किनभने यस्तो भाषण त प्रधानमन्त्रीले पहिला पनि गरिसक्नु भएको, तपाईँ अझै पनि विश्वस्त हुनुहुन्छ?
एकदम एकदम होइन, सकारात्मक चाहिँ बन्न पर्ने हुन्छ। पुरै चाहिँ नेगेटिभ मात्रै चाहिँ कुरा गर्न थाल्यो भनेदेखि पनि अलिकति सकारात्मक, एउटा गुलाबमा चाहिँ फुल पनि देख्न पर्यो, काँडा पनि देख्न पर्यो होइन। रोज्न चाहिँ फुललाई नै रोज्ने हो।
जस्तै प्रभाजी, बिचमा चाहिँ तपाईँहरूले चाहिँ जस्तै अब हाम्रा चाहिँ परिवारहरू शहीद भए, अब यो शहीदको पुरा गर्न के अरे शहीदको चाहिँ जुन खालको सोच थियो, सपना थियो, त्यो पुरा गर्नको लागि चाहिँ तपाईँहरूले दबाबमूलक कार्यक्रमको लागि चाहिँ प्रधानमन्त्री अथवा सरकारका उच्च अधिकारीहरूसँग बिचमा भेट्नु भएको छ कि छैन?
योभन्दा पहिला त हामीले भेटेको थियौँ, उहाँहरूलाई अब दबाब दिने कार्यक्रमहरू नि गऱ्यौँ होइन। अब यस्तो उहाँहरूले अब सुन्नुहुन्छ, अब त्यो कार्यान्वयन चाहिँ हुँदैन। हामीले जुन उसमा पनि हामीले दबाब दिने कार्यक्रम त गरिरहेको छौँ होइन।
एकदम एकदम
भनेपछि फिलिङ चाहिँ उहाँहरूकोमा चाहिँ अब केही गर्नुपर्छ, उहाँहरूको सपनालाई पुरा गर्नुपर्छ भन्ने चाहिँ त्यो संवेदनशील भएको बिचमा कुनै सरकारहरू पाउनुभयो तपाईँले?
त्यस्तो चाहिँ मैले पाइनँ। हामीले पछि चाहिँ त्यसरी त चाहिँ केही नै छैन।
तपाईँ पनि जानुभयो नि दुर्गाजी?
हजुर, हामी।
एकदम एकदम। हामी चाहिँ लगभग प्रायः जसो उहाँ गोकर्णमा शहीद पार्कमा पनि कार्यक्रम भइरहेको छ।
ओहो
रिपोर्टर्स क्लबको ऋषि दाईले पनि बेला बेलामा बोलाइराख्नुहुन्छ, हामी बोलिराखिन्छ। अनि बेला बेलामा हाम्रो संस्थाको मार्फत पनि हामीले प्रेस विज्ञप्तिहरू पनि निकाल्छौँ। यो संविधान सभाको चुनाव भइराख्दा संविधान सभाले बारम्बार चाहिँ समय थपिराख्दा हामी चाहिँ संविधान सभा भवन अगाडि 10-10 दिन धरना पनि बस्यौँ। नेताहरू हाम्रा अगाडि अथवा हामी नेताहरूका अगाडि गइयो भनेदेखि नाइ हुँदैन, सक्दिनँ, गर्दिनँ भन्ने कुरा चाहिँ छँदै छैन।
ओहो
अब एकदमै मिठो बोल्नुहुन्छ, सबै कुरो चाहिँ राम्रो छ, तर व्यवहारमा चाहिँ छैन। उहाँको पावर, शक्ति, सत्ताका लागि चाहिँ जे जे अनुकूल हुन्छ त्यही त्यही गर्दै हिँड्नु भएको छ होइन। अब चुनाव नजिकै आउँदा जस्तो भनौँ न, कहिलेकाहीँ अन्तर्राष्ट्रिय सम्मेलन यताउता भयो भने काठमाडौँलाई चिटिक्क पार्ने सन्दर्भमा चाहिँ एक हप्ता नै लाग्दैन हेर्नुहोस् है।
ओहो
अब त्यही कुरो चाहिँ जनताको आवश्यकताका लागि गर्ने हो भनेदेखि त्यो वर्षौँ लाग्छ। यो चाहिँ यो थानकोटको बाटो हेर्नुहोस्देखि लिएर वरिपरिका यो काठमाडौँका धुलामे बाटाहरू यस्तो छ अवस्था। यो जनताको आवश्यकता हो भनेदेखि हुँदैन, तर उन सत्ता, शक्ति र अब कसैलाई देखाउन छ भनेदेखि चाहिँ त्यो तुरुन्त हुन्छ। यही इच्छा शक्तिले चाहिँ जनताको आवश्यकता परिपूर्ति गर्नका लागि किन जुट्दैन नेताहरू भनेपछि जस्तो हामीले बारम्बार उदाहरण दिन्छौँ नि हाम्रो सिङ्गापुर यता उसलाई होइन, नेता एक दुईजना नेता बन्यो भनेदेखि देश बन्छ वास्तवमा होइन।
ओहो ओहो
त्यस्तो नेतामा चाहिँ कमिटमेन्ट देखिन पर्यो है। त्यसै कारणले चाहिँ नेताहरूको चरित्र, नेताहरूको नियत चाहिँ ठिक हुन पर्यो। देश बन्नका लागि चाहिँ समय लाग्दैन, किन हाम्रो सम्पदायुक्त देश छ होइन।
ओहो
खाडी मुलुकहरू जहाँ चाहिँ अहिले हाम्रा युवाहरू प्रत्येक दिन चाहिँ 1500को दरले जान्छौँ, त्यहाँ तेल बाहेक अरू केही छैन।
ओहो ओहो
हामीमा तेल पनि छ, सम्पूर्ण कुरो छ, तर हामी चाहिँ मागेर भिख मागे जस्तो तरिकाले चाहिँ देश चलाइराखेका छौँ होइन।
जस्तै अब अर्को चाहिँ शहीद परिवारहरूलाई नै टेकेर अहिलेका चाहिँ प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर ठुल्ठुला पदमा पुगेका छन्, उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
उनीहरूलाई के भन्न चाहन्छु भनेदेखि देश निर्माण गर्नका लागि चाहिँ धेरै समय लाग्दैन र नेपालमा अथाह सम्भावना छ र अहिलेको राजनीतिक स्थिरताले अथवा जनताले जुन चाहिँ अभिमत दिएका छन् त्यो पनि एउटा चाहिँ पर्याप्त वातावरण हो। शहीदहरूले यत्रो योगदान गरे, नेपालमा तीन तीनवटा राजनीतिक आन्दोलनहरू भए, प्रजातान्त्रिक आन्दोलन भए, यति लामो लोकतान्त्रिक आन्दोलन भनेको चाहिँ बिरलै मुलुकमा हुन्छ, यत्रो अनुकूलता बिरलै मुलुकले चाहिँ पाउँछ होइन। त्यो भएको कारणले यो सुशासन, पारदर्शिता, जवाबदेहिता भन्ने कुरोलाई चाहिँ आत्मसात गरेर राजनीतिक दलहरू चाहिँ अगाडि बढ्न सके भनेदेखि यो चाहिँ दुई तिहाईको सरकारबाट जनताले ठुलो अपेक्षा गरेका छन् र 7 सालदेखि फ्रिज बनेर बसेको सामाजिक आर्थिक पक्षहरू यसलाई चाहिँ तोडेर अब चाहिँ जनताले आशा गरेका छन् समृद्धि कतिखेर भित्रेला र हाम्रो लोकतन्त्र चाहिँ स्थायी बन्ला भनेर चाहिँ जनताले चाहिँ अपेक्षा गरिराखेका छन्। प्रतिपक्षले पनि एउटा एक स्पष्ट भिजनसहित होइन सरकारलाई चाहिँ खबरदारी गर्ने काम चाहिँ गर्नु पर्यो र अहिलेको सरकार पनि दीर्घकालीन कुरादेखि लिएर अल्पकालीन कुराहरू जनताले चाहिँ अनुभूति गर्ने कुरामा पनि खरो रूपमा उत्रिन सक्न पर्यो। यसरी चाहिँ वास्तविक शहीदहरूको सम्मान हुनेछ, प्रजातन्त्र दिवस मनाउनुको चाहिँ सार्थकता यसरी हुनेछ।
हस् त, व्यस्त समयको बावजुद पनि हामीलाई आज महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।
हामीलाई पनि बोल्ने मौका दिनुभयो, माउन्टेन टेलिभिजनलाई पनि धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ प्रजातन्त्र दिवसको सन्दर्भ पारेर शहीद परिवार द्रोण प्रसाद लामिछाने र प्रभा खड्कासँग। उहाँहरूसँग गरिएको कुराकानीसँगै राजनीति र विकास यति नै। मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।